पुण्येश्वर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
पुण्येश्वर, पछिल्लो समय कैलाश सिरोहिया चाहिँ नागरिकता कृत्यमा चाहिँ पक्राउ परेदेखि ऋषि धमलाको निकै चर्चा भइरहेको थियो। कैलाश सिरोहियाको सपोर्ट गर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा केही दर्शकहरूले ऋषि धमलाको खुट्टा तानेको ताने गरेर राख्नु भएको थियो। अन्त त लास्ट त ऋषि धमलाको 8 लाख काण्ड नै आएछ नि, सुन्नुभयो, हेर्नुभयो?
मैले त्यो भिडियो हेरेँ। उनको भिडियोलाई प्रतिक्रिया व्यक्त गर्दै एकजना बौद्धिक महानुभावले टिप्पणी लेख्नु भएछ, आजकल ऋषिहरू पनि शैतान जस्ता भएछन्।
हजुर, शैतान भएछन् नि।
उहिले उहिले ऋषिहरू जहिले पनि कुटीमा हुन्थे, अहिलेका ऋषिहरू शिशी मुनि छन्।
हजुर
पहिलाका ऋषिमुनिहरू ऋषिमुनि जस्तै थिए, अहिलेका ऋषिमुनिहरू शिशीमुनि छन् भन्ने टिक्का टिप्पणी पनि आयो।
हजुर
एकजना नाम नलिउँ, उहाँले पछि फेरि कन्फेसन्समा अर्कै भिडियो गर्नुभएको छ।
हजुर
एकजना नामै लिँदा पनि फरक फरक पर्दैन, उनकै जिल्लाको कपिल भट्ट भन्ने एकजना महानुभाव रहेछन्।
हजुर हजुर।
अब ठ्याक्कै त्यो हिजो दियो पोस्टमा आएको समाचार न्युज भिडियो म तपाईँलाई निवेदन गर्दैछु। त्यहाँ उनले स्पष्ट रूपमा पहिला जापान पठाउने भनेर 10 लाख रुपियाँ अम्बासडर होटलमा बोलाएर लिएको होइन, पख्नु नपख्नु 10 लाख रुपियाँको डिल हो, 8.5 लाख रुपियाँमा डिल फाइनल हो र उनले त्यतिखेर मोबाइल ब्याङ्किङ प्लस नगद गरेर 8.5 लाख रुपियाँ टक्र्याए र आजभन्दा छैन भोलिभन्दा छैन म उडाइदिन्छु जापान भन्छन् भन्छन् भन्छन्, निराश भएछन्।
यस्तो ठगी धन्दा पनि चलाउँदो रहेछ नि पत्रकार भनेको, यस्ता पनि देखिए है। हजुर हजुर हजुर
र त्यही ऋषि धमलाकै घरमा उनी बस्दा रहेछन्। उनले भनेअनुसार है, यो मेरो भनाइ होइन, भिडियो अहिले पनि छ्यापछ्याप्ती छ।
हजुर
अनि केही सिफ्ट लगाएपछि उनी दियो पोस्टमा आउँछन् र म ठगिएँ लुटिएँ, ऋषि धमला पनि कैलाश सिरोहिया जस्तै यी 12 भाइमध्येका एक हुन्, यिनले पनि ठुलो घपला गरेका छन्, भ्रष्टाचार गरेका छन् भनेर उनले बोले।
हजुर।
बोलिसकेपछि त्यसको केही घन्टापछि ती मान्छे स्टुडियोबाट बेपत्ता हुन्छन्, कहाँ जान्छन् थाहा छैन। र एक्कासी फेरि अर्को ऋषि धमलासँग लाई सदाशयता राख्ने कुनै फेसबुक पेजमा पुग्छन् र त्यहाँ उनले भिडियो जारी गर्छन् र ऋषि धमलासँग मिलेको सङ्केत दिन्छन् ती कपिल भट्टले।
के हो यो इन्डियाको के चलखेल केही भयो कि क्या है?
अब यो मलाई थाहा छैन, तर मान्छेहरूले के
त्यसो हेर्दाखेरि त अब पहिला चाहिँ त्यति धेरै आक्रोश होइन, म ठगिएँ भनेर आएको छन्, अहिले चाहिँ फेरि 81 मिल्नमा केही रहस्य छ नि यहाँ।
होइन मान्छेहरूले के भन्छन् भने पहिलो भिडियो चाहिँ उनले वास्तविक प्राकृतिक रूपमा बोले, उनी ठगिएको कुराको सूचना पनि दिए।
हजुर,
दोस्रो अब ऋषि धमलाको पहुँच, शक्ति, पावर, धाक, धम्की, अब तपाईँले देख्नु भएन दियो पोस्टको न्युज हटाउनको लागि, भिडियो हटाउनको लागि कत्रा कत्रा संयन्त्रहरू प्रयोग भए भनेर त त्यो बिचरा दियो पोस्टका भाइहरूले त्यहाँ समाचारै सम्प्रेषण गरेका थिए त।
त्यो आर्टिफिसियल। हजुर भयो।
त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यहाँनिर पावर भएपछि जे पनि हुँदो रहेछ।
हजुर हजुर
अब ऋषि धमला, मैले एउटा भिडियो पनि तपाईँलाई निवेदन गर्न चाहन्छु होइन, अब मेरो फेसबुकमा पनि मैले राखेको छु।
हजुर
सन् 2009 अर्थात् 2066 सालतिर ऋषि धमलालाई एउटा गम्भीर केस लाग्यो।
हजुर।
यस्ता धेरै छन् उनका, त्यो मध्ये एउटा। र त्यहाँ चाहिँ स्पष्ट रूपमा रणधीर सेना भन्ने तराई केन्द्रित आतङ्ककारी समूहमा संलग्न भएको कुनै मानिसले ऋषि धमलाले रत्नपार्कदेखि अन्य ठाउँमा बम विस्फोट गर्ने समूहलाई सेल्टर दिएको, लोकाएको होइन, गरेको भनेको छैन, नाइके भनेकै छैन, त्यसको नाइकेको मतियार अर्थात् तिनीहरूलाई सेल्टर दिने, तिनीहरूसँग साँठगाँठ गर्ने र नाफा लिने, किनभने आतङ्ककारीहरूसँग सशस्त्र समूहसँग त पैसा हुन्छ।
ए बम विस्फोट पनि गर्दा रहेछन्, त्यसको नाइके रहेछन्। हजुर,
त्यसरी ठाउँ ठाउँमा विस्फोटन भए, कति ठाउँमा मान्छे पनि मरे हो, त्यस्तो हो।
मानव क्षति पनि भयो।
त्यो गतिविधिलाई प्रश्रय दिन त्यसको मूल नाइके, त्यसको जो आतङ्कवादी क्रियाकलाप गर्थ्यो त्योसँग साझेदारी गरेर अथवा त्यसको मतियार भएर उनले नाफा कमाएको, अर्थात् ऋषि धमला वास्तवमा लोकतन्त्र विरुद्ध अथवा जुनसुकै गतिविधिमा पनि संलग्न हुन्छन् भन्ने कुरा त्यहाँ देखिन्छ। अब हिजो मैले ओपन च्यालेन्ज गरिरहेको छु, उनले अहिलेसम्म 3 दिन भइसक्यो मैले गरेको। मैले के भनेको छु भने अब पिपुल्स क्याम्पस, पिपल भनेका छन् फेरि उनले।
पिपल राम्रोसँग शब्द पनि उच्चारण गर्न जान्दो रहेछन्।
अब मैले त अझ के सुने भने हो, पहिला केवल लेडिजहरू मात्रै पढ्ने पिके क्याम्पसमा पढायो भन्थे रे उनले अझ।
हजुर,
पछि चाहिँ ककलले सम्झाए, करेक्सन गरे, कमर्स मात्रै पढाइ हुने पिपुल्स क्याम्पसबाट आइए गरी मास्टर्स गर्न बाँकी छ भन्ने उनले त्यो ढङ्गले हाँसउठ्दो बयानबाजी गरेका छन्, इन्टरभ्यू दिएका छन्। र याद गर्नुहोला, एक त पिपुल्स क्याम्पसमा कहिले पनि कमर्स बाहेक अरू विषय पढाइ हुँदैन। नम्बर 2, 8 कक्षाभन्दा बढी उनले पढेको सर्टिफिकेट पेस गरून्, यो ओपन च्यालेन्ज हो उनलाई।
तपाईँ पत्रकार मान्नु न त्यसो भए, 8 क्लास पास गरेकै होइन?
होइन, ऋषि धमला कुन ऋषि धमला सञ्चार उद्यमी हुन सक्छन्, तर उनीसँग पत्रकारमा हुनुपर्ने क्वालिटी, त्यो भ्यालु, त्यो भर्च्यु केही पनि छैन।
हजुर, क्वालिटी गुण छैन।
किनभने उनले भ्रष्टाचार भन्न नजानेर के भनिरहेछन्, गिरफ्तार भन्न नजानेर गिरफ्तार भनिरहेछन् भन्नाले उनलाई साउ अक्षर पनि।
अनि अहिले कैलाश सिरोहिया चाहिँ हिरासतमा जाँदा किन रुवावासी गरेको के होला?
अब यो त के भने आज कैलाश सिरोहिया आफ्ना कृत्य कामको कारण पक्राउ परे, भोलि यस्ता विवादमा जोडिएका अरू पक्राउ नपरुन् भनेर
अहिले त ऋषि धमलाले प्रेसमाथि चाहिँ हमला पर्यो भनेर चाहिँ खुब उफ्रिरहनु भएको छ, खुट्टा उचालिरहनु भएको छ।
त्यो कसरी प्रेसमाथि हुन्छ? मैले तपाईँलाई भनिहालौँ, जस्तो प्रहरी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय धनुषाको प्रहरी निरीक्षक इन्सपेक्टर साहबले 5-6वटा बुँदा प्रस्तुत गर्नुभएको छ।
हजुर बुन्डेजी, आज खुलस्त तरिकाले भनिदिनुहोस्, हाम्रा दर्शकहरू कति अलमल्ल पनि पर्नु भएको छ, किन यस्तो पत्रकारमाथि प्रेसमाथि यसरी हमला पनि गर्न पाइन्छ र भन्ने कुराहरू पनि छ होइन?
अनि तपाईँ कुरा होइन, कुरा नकाट्नु न
कतिले चाहिँ त्यो भनिरहेको छन्, खुलस्त तरिकाले भनिदिनुहोस् त, कैलाश सिरोहियालाई के केसमा पक्रिएको थियो र अहिले चाहिँ बाहिर हल्ला चाहिँ के चाहिँ हल्ला फिजाइयो?
तपाईँ। होइन, तपाईँ एकछिन धैर्यताले सुन्नुहोस् है, 2-3 मिनट धैर्यता राख्नुहोस्। पहिलो कुरो भनेको कैलाश सिरोहियालाई गिरफ्तार गर्दा 6वटा बुँदा प्रहरीले पेश गरेको छ गिरफ्तार गर्नुको आधार र कारण भनेर।
हजुर
पहिलो नम्बर शिवजी साहु तेलीको डाउमा त्यो नागरिकता नम्बर पहिले जारी भइसकेको छ, जुन कैलाश सिरोहियाले 2 वर्षपछि प्राप्त गर्छन्। दोस्रो, उनको बुवा घाँसीराम मारवाडी सिरोहिया हो र घाँसीराम मारवाडीको छोरो कैलाश सिरोहियाले वंशजको नागरिकता प्राप्त गर्नै सक्दैन जन्मसिद्ध, किनभने पञ्चायतकालीन कानुन अनुसार अङ्गीकृतको छोरो अङ्गीकृत नै हुन्छ।
हजुर, सक्दैनन्
उनका अरू दाजुभाइहरू अङ्गीकृत छन् र उनको बहिनी पुनम पनि अङ्गीकृत छन्।
अङ्गीकृत हुने, अनि हजुर
होइन, तपाईँ कम्प्लिट गर्न दिनु न। तेस्रो बुँदा के हो भने त्यतिखेर प्रतिलिपि निकाल्दा सिडिओ कार्यालयबाट कुनै अधिकार प्राप्त अधिकारीको त्यहाँ दस्तखत पनि छैन। अर्को कुरो उमेर जम्मा 18 वर्ष लेखिएको छ, जबकि उनको जन्ममिति 2019 भनिएको छ। 2019 को मान्छेले 2034 सालमा नागरिकता बनाउँदा कति वर्षको हुन्छ तपाईँ सोच्नुहोस्, 18 वर्ष पुग्दै पुग्दैन।
पुग्दैन,
त्यसकारण धेरै कुराहरू कृत्य भएको हुनाले र त्यहाँ विवरणहरू पनि अभिलेखबाट हटाइएको हुनाले यो विषयमा आज छोड्छ भन्ने थियो, आज पनि छोडेन।
छोडेन।
प्रहरीले थप म्याद हो बयान लियो र म्याद पनि थपिसकेको छ।
आज त बयान लिँदै थियो,
त्यस कारणले गर्दाखेरि यो नितान्त कृत्य नागरिकतासँग सम्बन्धित विषयलाई उछलकुद गरेर ऋषि धमला चुच्चो नाक रातो गाला लिएर हाहाकार गर्दै हिँडेका छन् र उनका अरू जस्तो मिडियाको आवरणमा कतिपय मान्छेहरू ब्ल्याकमेलिङ गर्छन्, थर्काउँछन्, एक्सटोर्सन गर्छन् भन्ने कुरा पनि छ, होइन?
देखियो त मिडियाको आडमा चाहिँ केही कैलाश सिरोहियाको पक्षमा बोलिदिनु पर्यो भनेर घर घर गएको देखियो हिजोका दिनमा, हेर्नुभयो होला।
अब हो अर्को कुरो, यी कति भाइ कति भाइ के भन्छन्, त्यहाँ त मैले
रवि छामीले राखिदिनु भएको 12 भाइ किन लुकाउने?
12 भाइ मात्रै होइन, 33-34 भाइ पुगेछन् देउसी भैलो खेल्न, प्रधानमन्त्रीलाई घेरघार गर्न।
ए पुगिसकेको छन् है।
त्यो भएको हुनाले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने,
प्रेसमाथि हमला भएको हो कि होइन ल भनिदिनुहोस् सर।
होइन, प्रेसमाथि कसरी हमला हुन्छ? पहिलो कुरो प्रेसको आवरणमा तपाईँले कृत्य काम गर्नुहुन्छ भने कानुनले त कैलाश प्रसाद सिरोहियालाई नागरिकता कृत्य गरेको मान्छेको रूपमा चिनेको हो र उहाँलाई बोलाएको हो।
त्यसो भए यी पत्रकारहरू जति जुन उफ्रिरहेछन् नि, उनीहरूले के पत्रकारिता आचार संहिता, पत्रकारको नियम अनि प्रहरीले के समात्यो, के केसमा समात्यो भने अध्ययन नगरी यत्तिकै हावाको भरमा बोल्ने कस्ता पत्रकार रहेछन् भन्नुहोस् त सर।
अदालतमा अब यो केस फाइल हुँदैछ, विचाराधीन मुद्दाको स्ट्याटसमा यो मुद्दा बन्दैछ।
हजुर
हचुवामा कन्टेम्प अफ कोर्ट हुने गरी भविष्यमा यिनीहरूले उफ्रीताप्री गरिरहेका छन्, राणो रुवाई गरिरहेका छन्।
गरिरहेछ।
खबरदार, म एउटा कुरा भन्न चाहन्छु कि कैलाश सिरोहियालाई कसको आशीर्वाद छ? गगन थापा देशी विदेशी शक्ति केन्द्रको, त्यसकारण उनी डुक्रिरहेका छन्।
उता काङ्ग्रेस पनि रोही कराई गरिरहेछ।
काङ्ग्रेसको त नित्य धन्दा नै त्यही छ, उसले जहिले पनि बचाउन खोज्छ, त्यो ठुलो कुरै भएन। तर मेरो पोइन्ट चाहिँ के हो भने कैलाश सिरोहिया निर्दोष छन् या उनी छैनन् भन्ने कुरोको आइडेन्टिफिकेसन गर्ने काम कसले गर्छ? जस्टिफिकेसन गर्ने काम, त्यहाँ जस्टिस दिने काम भनेको न्यायालयको हो, अरू कसैको होइन। मिडिया ट्रायल धेरै हुनु भएन,
खास नेपाली काङ्ग्रेस त उता संसदमा पनि अवरुद्ध गरेको गरे कहिले चल्न नदिने, यता बाहिर आएर भ्रष्टाचारीहरूको देशद्रोहीको सपोर्ट गर्ने कस्तो पार्टी रहेछ? तपाईँले के बुझ्नु भएको छ?
होइन। गगन थापा र उनका सन्ड मुसुन्डहरूलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु अहिले पनि। तपाईँलाई रवि लामिछाने।
यस्तो यो
देखाउनु कस्तो गाई जात्रा?
काहीँ नभएको जात्रा हाँडी गाउँमा म तपाईँलाई देखाउँदैछु।
हजुर,
प्रधानमन्त्रीको, गृहमन्त्रीको जुन किसिमको हस्तक्षेप गरेर तयार भएर कैलाश सिरोहियालाई जसरी गिरफ्तारी गरिएको छ, पक्राउ गरिएको छ, यसको चौकीदार गरिएको छ। आजको कार्यक्रम हामी यसबारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। सञ्चार गृहभित्रै बसेर एउटा सञ्चार उद्यममाथि जुन किसिमको ज्यादती गरेको छ, गिरफ्तारी गरेको छ, यसले नेपालको लोकतन्त्रमाथिको प्रहार हो, संविधानमाथिको प्रहार हो, अभिव्यक्ति स्वतन्त्रतामाथिको प्रहार हो। प्रधानमन्त्रीको, गृहमन्त्रीको जुन।
अब यस्तो भाषा होइन, सुन्नु न, यो शैली यो भाषा गिरफ्तार भन्न नजानेर गिरफ्तार भनिएको छ।
यो पत्रकार खोल ओढेर यस्तो यतिसम्मको गाई जात्रा देखाउनलाई के भन्नु?
हो, लामो समयदेखि उनी पत्रकारको सङ्गत गरे, के गरे, तर उनी पत्रकार हुन् त? यो भाषाले मान्छेलाई पत्रकार बनाउँछ? सभ्यता, शिष्टता, मर्यादा छ त? किन्चित पनि छैन। त्यस कारणले गर्दाखेरि मैले ऋषि धमलालाई दिने सुझाव यही हो कि तपाईँ पैसा कमाउनु होला, तपाईँ ठुलो प्रभावशाली हुनुभयो, सत्ताको नजिक पुग्नुभयो, अब तपाईँबाट पत्रकारिता चल्दैन, तपाईँ अर्को जेनेरेसनले सिक्ने कुरा नै यस्तै हुन्छ। त्यही भएर तपाईँ रिटायरमेन्ट लिनुहोस्। अनि अर्को कुरो, ऋषि धमलामाथि यदि उहाँले नेपाललाई भारतमा मिलाउनुपर्छ, चलाउन सकिँदैन भने भन्ने टाइपको इन्टरभ्यू प्रसारण गरे, सीके राउतका हिजोका विषाक्त विचारहरू जो नेपाल आमा विरुद्ध विस्फोटन गरेको छ त्यो भिडियो हटाएनन्, र यो जुन भट्टवाला प्रकरण छ यस्ता प्रकरण आइराख्यो भने तपाईँमाथि लिगल एक्सन हुन्छ, कानुनी कारवाही हुन्छ, हुन्छ हुन्छ।
लिगल एक्सन पनि हुन्छ, अगाडि बढ्छ। अब के हुन्छ त कैलाश सिरोहियाको अब चाहिँ जुन म्याथ थप गरिरहेको छ आज, जुन बयान लिने कुरा पनि भइरहेको थियो, अब के हुन्छ त उनको अवस्था? यदि उनी चाहिँ कृत्य नागरिकता प्रमाणित भयो भने के हुन्छ?
होइन, अब त्यही अनुसार कारवाही हुन्छ, अरूलाई जुन कारवाही हुन्छ, किनभने कृत्य नागरिकता प्रमाणित भएमा उनी जेल जान्छन्, प्रष्ट कुरा हो।
अरू 11 भाइको त रुवाबासी झनै देखिने भयो नि त।
जति रुवाबासी भयो भने के हुन्छ, 2-4 लिटर आँसु बग्छ, मच्चिन्छन् मच्चिन्छन् थच्चिन्छन्, फेरि यिनीहरूले पनि
तर हिजोका दिनहरूमा कान्तिपुरलाई चाहिँ कसैले छुन सक्दैन, हात हाल्न सक्दैन भन्ने त आज त रवि लामिछानेले त दिनुभयो त च्यालेन्ज।
होइन। कान्तिपुरमा कुनै दैविक शक्ति प्राप्त छैन, हरेक चिजको विकास र विनाश हुन्छ, उसले आफ्नो भूमिका।
हरेक चिजको समय छ,
म पनि कुनै समय 2056 साल चैत्र 30 गते पहिलोचोटि मेरो आर्टिकल प्रकाशित भएको थियो कान्तिपुरमा। त्यति मात्रै होइन, कान्तिपुरसँग मैले पहिला आर्टिकल लेखेका थुप्रै अनुभवहरू छ, मलाई थाहा छ कान्तिपुरको विषयमा भलिभाँति थाहा छ। नेपालका 95% कर्पोरेट मिडियाहरू दलाली काम गर्छन्, उनीहरू पर्सेन्टेज माग्छन्, हिस्सा माग्छन्, काहीँ टेन्डर भयो, काहीँ ठेक्का भयो, काहीँ के भयो भने उनीहरूलाई हिस्सा चाहिन्छ, गोल्डन सेयर चाहिन्छ।
चाहिन्छ।
त्यही भएर मिडियाको आवरणमा दुई नम्बरी धन्दा गर्नेहरू धेरै छन्, धेरै छन्। अब कतिपयले विभिन्न शङ्का गर्छन्, एउटा कान्तिपुरमा मात्रै दोष लगाएर काम छैन, त्यस्ता कान्तिपुरका भाइहरू धेरै तपाईँले च्याउसर उम्रिएको देख्नु भएको छैन। त्यस कारणले गर्दाखेरि एक त ध्वनि प्रदूषण, दोस्रो अक्षरहरूको हाहाकार। र म यही कुरो भन्छु, कैलाश सिरोहिया तपाईँ I am the state भन्ने लुईको फुल लगाउनु पर्दैन। हुन त रवि लामिछाने विरुद्धको पनि फाइल यिनीहरूले खुलाइसकेका छन्, तपाईँले हेर्नु होला होइन। अब सायद रवि लामिछानेको विषयमा
अब रवि लामिछाने र जुन कैलाश सिरोहियामाथि होला उनीहरूको छुट्टै जुन प्रतिशोध होला होइन, तर त्यसलाई लिएर पत्रकारितामा किन जोड्नु पर्यो, प्रेसमाथि किन जोड्नु पर्यो भने?
होइन, एउटा कुरा के छ भने सहकारी काण्डको ठगी गर्ने, दुई दुईवटा पासपोर्ट नागरिकता बोक्ने रवि लामिछाने अमेरिकी नागरिक भनेर कान्तिपुरले होइन।
होइन, रवि लामिछानेले त भनिसक्यो, यदि मलाई प्रमाणित गर्छ भने आऊ हत्कडी लगाऊ त भनिसक्यो।
सुन्नु न, तपाईँसँग इन्टरभ्यू गर्दाको दुःख कष्ट यही छ क्या, मैले के आफ्नो कुरा पुरा गर्नै पाउँदिनँ, तपाईँ अधैर्य हुनुहुन्छ। तपाईँ रेडियो जस्तो ट्याउट्याउ नबज्नु न, होइन, टिभी जस्तो झ्यार झ्यार नगर्नु न। तपाईँलाई म के भन्छु भने हरेक कुरामा गहिरो अनुसन्धान हुन्छ। रवि लामिछानेले गडबडी गरेका छन् भने कोही बात छैन, उनीमाथि कारवाही हुन्छ।
हजुर
उनी निर्दोष छन् भने उनीलाई क्लिन चिट दिन्छ अदालतले। अब त्यो उनी विरुद्धको रिट दर्ता गर्नको लागि भनिसक्यो, महान्यायाधिवक्ता विरुद्धको पनि रिटमा सुनवाई गर्ने भइसक्यो।
भनिसक्यो,
त्यस कारणले गर्दाखेरि अब अदालती म्याटर बन्छ के, यो विषयमा कसैले रोइलो पनि गर्नु पर्दैन।
भइसक्यो। यदि अदालती कुरा के केस चल्यो भने चाहिँ जुन अहिले चाहिँ बसन्त कुँवरले, प्रचण्डज्यूले सबैले चाहिँ सफाइ दिनुभएको छ, उहाँले चाहिँ उहाँ चाहिँ कुनै पनि हालतमा उहाँ चाहिँ दोषी हुनुहुन्न भन्दै गर्दा के हुन्छ त? अब
होइन, अब यो सब जुडिसियल इस्यु भइसक्यो हुनाले न्यायिक निरूपण हुन्छ, न्यायालयले दुधको दुध पानीको पानी छुट्याउँछ। त्यसकारण तपाईँ ढुक्क भयो हुन्छ। धन्यवाद।
दुधको दुध पानीको पानी छुटिन्छ।
छुट्टिन्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.